नमस्ते, स्वागत छ तपाईहरुलाई शिक्षा सेतुमा। मेरो सब्जेक्ट रहेको छ अकाउन्टिङ र आजको टपिक रहेको छ इभोल्युसन अफ बुक किपिङ। अब बुक किपिङको हिस्ट्री कहाँबाट स्टार्ट भयो त? हामी बुक किपिङको बारेमा पढ्यौं, बुक किपिङको फिचर्सहरूको बारेमा पढ्यौं, अब्जेक्टिभहरूको बारेमा पढ्यौं, क्यारेक्टरिस्टिकहरूको बारेमा पढ्यौं, तर बुक किपिङको उत्पत्ति कहाँबाट भएको छ त्यसको बारेमा पनि हामीलाई बुझ्नुपर्ने हुन्छ। सो जस्तै कि तपाईहरु कहिले सोच्नु भएको छ कि मान्छेको उत्पत्ति कसरी भएको थियो? आज हरेक कुराको, हरेक सानोदेखि ठुलो कुराहरूको उत्पत्ति त्यसरी नै स्टेप वाइज भएको हुन्छ। सो तपाईहरुलाई म आज आफ्नो पिरियडमा बुक किपिङ कसरी स्टार्ट भएको छ, बुक किपिङको हिस्ट्री के छ, कसरी डेभलप्ड भएको छ, त्यो कुराहरू जानकारी गर्नेछु। बुक किपिङमा तपाईहरुलाई एक्चुअली 6वटा स्टेपहरू छ अहिलेसम्मको। कहिलेदेखि त 14th सेन्चुरीदेखि लिएर अहिलेसम्मको 21औं शताब्दीमा कतिवटा स्टेप छ त? 6वटा छ, जसमा म दुईवटा मात्रै लेखेछु, यहाँ बोर्ड अलिक सानो भएर। सो अहिले हेर्न सक्नुहुन्छ तपाईहरु कि के भन्छ, दुईटा लेखेर मात्रै म बुझाउन गइरहेको छु, त्यसपछि तपाईहरुलाई चारवटा जुन बाँकी छ त्यो पढाउँछु। सो के भन्छ, हामीहरूको बुक किपिङ कसरी उत्पादन भएको छ त यहाँ तपाई हेर्न सक्नुहुन्छ। म यहाँ लेखिदिएको छु कि here step by step look at the how it's developed भनेर मैले लेखिदिएको छु क्लियरली। सो अब स्टार्ट गरौँ, हाम्रो बुक किपिङको उत्पत्ति कहाँबाट भएको थियो। एन्सियन्ट टाइममा बिफोर 14th century, यो टाइममा के हुन्थ्यो हाम्रो बुक किपिङको बारेमा कि मान्छेहरूसँग त्यति मान्छेहरू अवेरनेस हुन्थेन। जस्तै कि अहिले नयाँ नयाँ टेक्नोलोजी हाम्रो बुक किपिङमा के भूमिका खेलेको छ, नयाँ टेक्नोलोजीले हाम्रो बुक किपिङमा कस्तो किसिमको इम्प्याक्टहरू पारेको छ, त्यो कुराहरू म तपाईलाई लास्टमा हेराउनेछु। पहिला चाहिँ यो कुरा बुझ्नु कि कहिले उत्पत्ति भएको थियो र कहाँबाट भएको थियो। तर पहिलाको जमानाको मान्छेहरूसँग त्यति अवेरनेस थिएन, कसरी रेकर्ड राख्ने, इभन डट पेनहरू कपीहरू पनि त्यति डेभलप्ड थिएन। अहिले मान्छेहरू के भन्छ रेकर्डहरू ट्याबमा राख्छ, कम्प्युटरमा राख्छ, तर पहिलाको मान्छेहरू के गर्थ्यो त? पहिला जमानामा मान्छेहरू जब 14th सेन्चुरीमा मान्छेहरू कसरी रेकर्ड राख्थ्यो त? त्यति बेला मान्छेहरू त्यति बेलादेखि नै उत्पादन भइहालेछ, उत्पत्ति भइसकेछ बुक किपिङको। र त्यति बेलाको मेथडहरू रेकर्ड गर्ने फरक थियो अहिलेभन्दा। के फरक थियो त हेर्न सक्नुहुन्छ। Book keeping start in ancient civilizations like यो तीनवटा जुन कन्ट्री छ नि त्यहाँबाट स्टार्ट भएको थियो। कुन कुन कन्ट्री? सबैभन्दा पहिला हाम्रो छिमेकी कन्ट्री के छ? इन्डिया, त्यसपछि इजिप्ट र यो मेसोपोटामियन भन्ने ठाउँबाट पनि स्टार्ट भएको थियो। अब हेर्न सक्नुहुन्छ इन this period, यो पिरियडमा के हुन्थ्यो त, कसरी मान्छेहरू रेकर्ड राख्थ्यो त? यो in this period most of the peoples use clay tables, palm leaves and store to record transactions. यो पिरियडमा मान्छेहरू के गर्थ्यो? क्ले भन्नाले के हुन्थ्यो? क्ले भनेको माटो जस्तो हुन्छ, त्यसको चाहिँ रेकर्डहरू राख्थ्यो टेबल्स वाइज, टेबल बनाएर अनि सरी के भन्छ टेबल होइन टेब्लेट्स बनाएर रेकर्ड राख्थ्यो, गोलो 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 टेब्लेट्स बनाएर रेकर्ड राख्थ्यो मान्छेहरू। त्यसपछि पाम लिभ्स, कसैले पत्ताहरू जुन हुन्छ नि पाम्सको, त्यो पत्ताहरूसँग रेकर्ड राख्थ्यो कि यतिवटा पत्ता काउन्ट गर्थ्यो अनि यतिवटा सामान मैले यो मान्छेलाई दिएको थिएँ। त्यस्तै गरेर क्लेको चाहिँ टेब्लेट्स बनाएर अनि राख्थ्यो छुट्टा छुट्टै कि यो मान्छेलाई यति दिएको छु, यो मान्छेलाई यति दिएको थियो। त्यति बेला चाहिँ यो माना पोथी नाप्ने जुन छ नि किलो ग्राम्स केजी सबै कुरा केही पनि थिएन त्यति बेला। त्यति बेलाको टाइममा यस्तो तरिकाले मान्छेहरू के गर्थ्यो, गुड्स एन्ड गुड्सहरू एक्सचेन्ज गर्थ्यो। गुड्स भन्नाले सामानहरू, धान चामल जति पनि जे पनि होस् त्यस्ता सामानहरू, खाने बेसिक कुराहरू त्यो एक्सचेन्ज गर्थ्यो र स्टोर गर्थ्यो। यो चाहिँ it was very basic, तर must keeps record goods exchange or store. गुड्सहरू exchange गर्नको लागि र स्टोर गर्नको लागि त्यो कुरा के गर्थ्यो उनीहरू, त्यो हिसाबले स्टोर गर्थ्यो, गुड्सहरू एक्सचेन्ज गर्थ्यो र पत्ताहरूलाई कलेक्सन गरेर पत्ताहरूलाई छुट्टा छुट्टै राखेर रेकर्डहरू राख्ने काम गर्थ्यो कि यति पत्ता त्यसलाई सामान दिएछु, यति के भन्छ क्लेको जुन टेब्लेट छ त्यो यसलाई दिएको छु, त्यसरी थियो। त्यसपछि अब आयो सिङ्गल इन्ट्री सिस्टम। यो टाइममा के भयो, मान्छेहरू हल्का हल्का अवेरनेस हुन थाल्यो, रेकर्ड बुक किपिङ प्रति अवेरनेस हल्का हुन थाल्यो। त्यसपछि जसरी जसरी मान्छेहरूलाई अवेरनेस आयो त्यसरी त्यसरी मान्छेहरू के गर्न थाल्यो, आफ्नो जुन बुक किपिङको रेकर्ड छ त्यसलाई इन्हान्स गर्दै गयो, बुस्ट गर्दै गयो। अब हेर्नुहोस्, सिङ्गल इन्ट्री सिस्टम डेभलप भयो। त्यसपछि सिङ्गल इन्ट्री सिस्टममा in this period traders and merchants in early times use a single entry systems. यति बेला सिङ्गल इन्ट्री सिस्टम मात्रै लेख्ने रेकर्डहरू गर्ने गर्थ्यो। जस्तै only aspect of the transactions was record like cash receive or paid. यति बेला के गर्थ्यो, के भन्छ, कुन तरिकाको हल्का अवेरनेस बढ्न बित्तिकै क्यासहरू रिसिभ कहाँबाट भइरहेछ, मैले पे कहाँ गरेँ, त्यो दुईटा कुरा मात्रै लेख्ने गर्थ्यो क्या मान्छेहरू सिङ्गल इन्ट्री सिस्टममा। अनि त्यसपछि यो कस्तो थियो त, त्यति बेलाको त्यो अवस्थामा यसको कस्तो टाइपको प्रभाव थियो त? यसले रेकर्ड त राख्न राख्थ्यो, तर के हुन्थ्यो, it was simple but lack accuracy and completeness. यसले यो सिम्पल थियो तर के थियो, ल्याक थियो केमा, एकुरेसीमा। यो पुरा क्लियर तरिकाको रेकर्ड हुन्थिएन, जसबाट प्रफिट भयो कि लस भयो के भयो त्यो पत्ता लगाउन सक्थिएन र यो कम्प्लिटनेस पनि थिएन। सो दुईटा त मैले अहिले पढाएँ, अब तपाईँहरूलाई म अर्को पिरियडमा पढाउने छु। यो हाम्रो के भन्छ बुक किपिङ अहिले 21 सेन्चुरीमा कस्तो किसिमको भूमिका खेलेको छ, सो कन्टिन्यू गर्नुहोला र भिडियो सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानललाई लाइक गरिदिनु, सेयर गरिदिनु, सपोर्ट गरिदिनु सबैजना। धन्यवाद।